छ धेरै।
म तपाईँलाई भन्दैछु त, त्यो मान्छे को हो भनेर चिन्नु भएको छ?
स्पष्ट पारिदिनुहोस् न हामीलाई।
त्यो अगाडिपट्टि बुहारी छे, बुहारी चाहिँ हुँदाखेरिको बुहारीको फोटो कटिङ गरेर बाबाको र मेरो मात्रै हालेको छ।
हो,
अनि बुहारीको त्यो फोटो त जोडेर हालेको, अनि किन हुँदैन त?
एकदम त्यो हेर्नै नसक्ने खालको फोटोहरू देखेँ। अब यो
हेर्नु न त्यहाँ त राम्रोसँग हेर्नुहोस् त, यो गर्दन हेर्नुहोस् न, यो गर्दनले पनि चिनिँदैन मान्छेको फोटो।
धेरै फरक तपाईँको चाहिँ अब यो देखेँ, स्पष्ट भनिदिनुहोस् न यो के हो खासमा तपाईँको।
मैले भनिसकेँ यही विरुद्धमा यसकै मेरो लागि चाहिँ चरित्र हत्या गरेको कारणले मैले साइबरमा 11 जना विरुद्ध मुद्दा हालेको छु।
अब
धमाधम पक्राउमा छन् र पक्रिरहेका छन्। कतिजनाको मैले नाम भन्न मिल्दैन, जब सकिन्छ त्यसपछि भनौँला।
जिल्ला अदालत लगायत तपाईँको यसरी दिएको कागजहरू त साँचो होला नि त फेरि।
तपाईँ एउटा कुरा बुझ्नुहोस् कि यो पेपरै त मैले भनिरहेको छु त, यो पेपरको विरुद्ध त मैले मुद्दा हालिरहेको छु त। यसरी मलाई यसरी गर्न लाइयो, हिजो बाउ बिहामा पर्छु भनेर यसरी गर्न लायो, फेरि उही बेलामा त्यही पिरियडमा लगेर एबर्सन गरायो, उसको घरमा नबसेर उसै महेशले आफैले राख्यो भनेर यो विषय तपाईँहरू पहिलो कुरा मेरो जाहेरी स्पष्ट हेर्नुहोस्। मैले यही विषयमा पनि जाहेरी दिएको छु। जुन जाहेरी छ त्यो जाहेरीमा सिलसिलेबार मलाई के के गरियो भनेर सबै जाहेरी लेखेको छु। त्यो जाहेरी तपाईँहरू एकचोटि राम्रोसँग पढ्नुहोस् अनि मलाई भन्नुहोस्।
भनेपछि यो यिनीहरूमा कुनै सत्यता चाहिँ छैन अब उसो भए
किन होइन त्यो सत्यता हो भनेर हालेकै छु क्या मैले। त्यो जिल्ला अदालतको चिज सत्यता होइन भन्न मिल्छ?
त्यो त मिलेन।
अनि तपाईँहरू म गलत बोल्दिनँ, मलाई के गलत बोल्नु छ भने मैले जाहेरीमै लेखेको छु। अरूले भए छुपाएर लेख्थ्यो होला, लेख्न जरुरत थिएन, तर मैले लेखेँ,
ए स्पष्ट रूपमा यो यो भनेर खुलाउनु भएको छ तपाईँले। अब
सबै खुलाएको छु। मेरो जाहेरीमा स्पष्ट श्रीमानहरूले अस्ति पनि पढ्नुभयो उच्च अदालतमा, सबैको एउटा टेलिफिल्म बनाउने हिसाबमा म माथि गरेको अपराधहरू कति थिए भनेर त्यो सबै कुरा देखिएको छ। अर्को कुरा तपाईँहरूले यो प्रमाण जोड्दै गर्दाखेरि म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूलाई, बाहिर रेकर्ड पनि निक्लेको छ, म माथि गुन्डा कसरी लगाइएको रहेछ, मैले गरेको हो भनेर खुलेआम गुन्डाहरू बोलिरहेका छन्, भिडियो रेकर्डहरू पनि बाहिर निक्लेको रहेछन्, त्यस्ता व्यक्तित्वहरू पनि पक्राउ परेका छैनन्। म माथि धेरै नै यति भयो कि म माथि छोडिदिनुहोस् क्या तपाईँहरू। त्यति मात्रै होइन, यही बिचमा पनि मेरो खुट्टासम्म भाँचे।
खुट्टा भाँच्ने गरिकन तपाईँमाथि आक्रमण भयो।
तपाईँहरूले देख्नु भएन होला, धेरै मिडियामा हेर्नुहोस्, 3 ठाउँमा भाँचियो मेरो खुट्टा आएर दिएको छु।
त्यति बेला पनि जाहेरी दिनुभयो नि तपाईँले।
त्यो मान्छेलाई पनि उहाँहरूले पद र पावरकै भरमा चाहिँ सरकारी वकिलबाट छुटाउनु भयो। अहिले चाहिँ अदालतमा पुगेको छ कि छैन मैले त्यति कुरा थाहा छैन, केही भन्दैन।
अनि तपाईँप्रति आरोप चाहिँ एउटा गम्भीर आरोप के छ भन्दाखेरि मिल्दा चमत्कार नमिल्दा बलात्कार भन्ने खालको चाहिँ धेरै आरोप लागिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, एउटा घरमा सँगै बसेकी श्रीमतीले पनि आज म मान्दिनँ भन्दाखेरि पाउँछ क्या, नो भनेको नो नै हुन्छ, नाइ भनेको नाइ नै हो। बुझ्नुभयो नि एउटा कुरा। जो मिल्दा मेरो केही छैन।
तपाईँको दाबी चाहिँ के हो खासमा? तपाईँ के गर्दा न्याय पाइन्छ तपाईँले?
म के भन्छु भन्दा सबैलाई यो हामीले कानुन बनाएका छौँ, कसैलाई बलात्कार गरिन्छ, कसैको बच्चा जबरजस्ती मारिन्छ र कसैका घरमा चोर्न गइन्छ भने त्यस्ता व्यक्तित्वलाई कानुन अनुसार संविधानरत रहेर कानुन अनुसार हदैसम्म कारबाहीको माग हो। मसँग केही पनि छैन, मलाई अरू केही चाहिएको नि होइन, केही गर्नु परेको नि छैन। कानुन अनुसार जसरी सामान्य व्यक्तिलाई कानुन अनुसार कारबाही गरिन्छ त्यसरी नै यस्ता अपराधी तत्त्वहरूलाई एउटै कारबाही हुनु पर्यो भन्ने मात्रै माग हो मेरो।
होइन, सम्बन्धमा हिजो रहँदा तपाईँ आफू चाहिँ सम्बन्धमा जोडेको थियो कि थिएन? तपाईँ टोटल्ली अलग हो उहाँसँग, जो व्यक्तिलाई आरोप लाग्नु भएको छ नि, तपाईँहरूको बिचमा सम्बन्ध चाहिँ थियो कि थिएन?
भन्नाले किन जोडिएको भनेको तपाईँलाई मैले यो धेरैभन्दा धेरै पहिला भनेको थिएँ। तपाईँलाई एउटै एन्सर मैले दिएको छु, तपाईँले बुझ्नु भएन या मैले बुझाउन सकिनँ। एउटै घरमा रहेकी श्रीमती, सँगै बसेकी श्रीमतीले पनि नाइ भनेपछि नाइ हुन्छ क्या, बुझ्नुभयो नि तपाईँले यति कुरा।
होइन, यो त मैले बुझेँ प्रश्न फेरि।
तपाईँलाई मैले सटिक रूपमा यति नै भने तपाईँ बुझ्नुहोस् स्पष्ट। त्यो भनेको अर्थ बुझ्नुपर्छ नि, एउटै कुरालाई त्यो बङ्गाई चढाइ गर्नुपर्ने जरुरतै थिएन। मसँग श्रीमती नै हो भने पनि गर्न पाइँदैन, गलत। बुझ्नुभयो नि एउटा कुरा।
फेरि उहाँ त पूर्व विवाहित पनि हो, त्यो हिसाबले पनि त नि हो नि त।
घरभरिको तपाईँको एउटा कुरा सुन्नु, घरभरिको अङ्गालाभरिको श्रीमती आफ्नो आँखाले देखेन, देश बनाउँछु भनेर हिँडेको मान्छे होइन। अनि उहाँको मेरो 21 वर्षको फरक थियो, म त एउटा बच्चा बेलाको मान्छे थिएँ, म ऊ भयो होला, बिग्रे होला, के गरेँ होला, मेरो पनि गल्ती थियो होला, तर म देश बनाउँछु भनेर मन्त्री बनिसकेको मान्छे, घरभरिको अङ्गालाभरिको श्रीमती म जत्रै छोरा र छोरी देखेको आँखाले देखेन, ल म त एक्लै थिएँ। अनि त्यो अङ्गालाभरि श्रीमती भएको दुईवटा म जत्रै बच्चा भएको मान्छेले म देश बनाउँछु भनेर हिँड्नेले देख्नु पर्दैन?
यसरी बुझौँ, यसरी स्पष्ट बुझौँ, तपाईँको सहमति थिएन, यसरी बुझ्दा हुन्छ।
सोध्न सक्नुहुन्न तपाईँहरू आइन्छ? तपाईँलाई मेरो सहमति भएको बेला थियो भने त मैले मुद्दा नै हाल्दैन थिएँ होला नि त। त्यो कुरा बुझ्नु पर्दैन तपाईँहरूले?
त्यही त, भ्रूण हत्याको पनि चाहिँ अब तपाईँले अब उजुरी हाल्नुभएको छ, त्यो आधारमा हामीले स्पष्ट हुन खोजे मात्रै हो।
त्यही त भनिरहेको छु त मैले, मेरो सहमतिमा भएको भए कतिसम्म गरेर षड्यन्त्र गरेको रहेछ। पहिलो कुरा पत्रकार साथीहरू तपाईँहरू नरिसाउनु होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सुन्नु तपाईँ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पहिलो कुरा शोभा पाठकले के मुद्दा लगाइन् र कस्तो जाहेरी दिएकी छिन् भनेर स्टडी गर्नुहोस् राम्रोसँग।
ठिक छ, होइन तपाईँको ओपन विचार राख्नुहोस्। हो,
मैले एक इन्च एक रति पनि मलाई असर पर्ने कुरा रहेछ भने पनि मैले लुकाएको छैन। जस्ताको तस्तो जाहेरीमा मैले यो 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 टोटल्ली भनेर मैले 6 पानाको जाहेरी दिएको छु, त्यो पनि मैले त्यहाँ लेखेको छु।
ए आफ्नो केही गलत छ भने त्यो कुरा नि इन्डिकेट गरेर राख्नु भएको छ तपाईँले।
मैले लुकाउनु पर्ने कुरा भए पनि मैले देखाइदिएको छु। यो बिहे दर्ताको कुरा मैले लेख्नु पर्ने थियो र थिएन नि त, कुनै सम्बन्ध पनि नभएको कुरा पनि मैले लेखिदिएको छु।
ओके,
भनेपछि तपाईँ भन्नुहोस् कतिसम्म प्रपञ्च रचेर म माथि अपराध भएका छन्, कतिवटा अपराध भएका छन् भन्ने कुरा मैले खुलस्त लेखेको छु। तपाईँहरू पहिला जाहेरी पढ्नुहोस्, त्यसपछि शोभा पाठकले केही कुरा लुकाएको लाग्छ र अहिले बाहिर निक्लेका कुराहरू तपाईँलाई त्यस्तो लाग्छ भने म तपाईँसँग भन्न चाहन्छु।
न्यायालय लगायत तपाईँको प्रशासन नसुधार्दासम्म तपाईँले न्याय पाउने चाहिँ देखिएन उसो भए।
यस्तो छ, प्रशासन सुध्रिएको अवस्थामा छ, अब टोटल्ली सुध्रियो म भन्दिनँ, सुध्रिने अवस्थामा चाहिँ जारी नै छ मैले देखेको नै प्रशासन।
अब सुध्रेन भने त उहाँहरूलाई पनि थ्रेट छ नि त, उहाँहरूलाई पनि थ्रेट छ, गाह्रो छ उहाँहरूलाई पनि
अब न्यायालय बाँकी छ, न्यायालय नै न्यायालय बाँकी छ। अब न्यायालय चाहिँ अत्यन्त सुध्रिन बाँकी छ र सुधार्नुपर्छ। र म यहीँबाट भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। हाम्रो जुन अहिले कामु प्रधान न्यायाधीश महिला हुनुहुन्छ सपना प्रधान, उहाँले महिलाको पक्षमा धेरै बोलिरहेको देख्छु।
एकदम।
यो उहाँले यही बलात्कार केसमा पनि अस्ति भर्खरै बोल्नु भएको थियो, स्वयं व्यक्ति नै यिन प्रमाण हो, महिलाको शरीर नै बलात्कार मुद्दाको चाहिँ प्रमाण हो भनेर बोल्नु भएको छ। त्यसरी नै एउटा महिलाहरूलाई प्रोटेक्ट गर्नुहोला र तपाईँको न्यायालय सुधार्नुहोला। न्यायालयमा कुनै पनि प्रभाव र दबाव नपरिकन एउटा मन्दिरमा स्वच्छ रूपमा भगवान्ले जस्तो न्याय दिनुहोला। सबैजनाले वाओ साँच्चीकै मैले गलत गरेको थिएँ भने गलत गरेको थिएँ भने महसुस गर्न पाउन् र गलत निर्दोष छन् भने म निर्दोष थिएँ भनेर चाहिँ उनीहरूले आफूले महसुस गर्न पाउने गरेर तपाईँहरूले न्यायालयलाई अझै सुधारेर लैजानुहोला। महिला प्रधान न्यायाधीशले साँच्चीकै सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि जसरी एउटा हुन्छ नि, बाको हातमा पर्दा 76 जना मरे, तर आमाको हातमा म पर्दाखेरि आज एउटा देशमा पुग्यो, लागेन, चुनाव सम्पन्न भयो भने।
गर्दा छिरिक्क कसैलाई चोटै लागेन, चुनाव सम्पन्न भयो। तर तपाईँ महिलाले चाहिँ न्याय चाहिँ पाउनु भएन त्यो बेलामा चाहिँ।
यस्तो छ। तपाईँ एउटा कुरा भन्नु, मेरो न्यायालयकै प्रक्रियामा छु क्या। न्यायालय भनेको हाम्रो तिनवटा त्यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेको चाहिँ न्यायपालिकाभन्दा माथि चाहिँ हाम्रो व्यवस्थापिका नि होइन र कार्यपालिका पनि होइन।
न्यायपालिका हो।
त्यो कारणले गर्दाखेरि नै न्यायपालिकामा चलिरहेको मुद्दामा उहाँहरूलाई मैले त्यति धेरै प्रेसर दिइनँ, किन भन्दा मेरो देश भावविह्वल अवस्थामा थियो, मेरा भाइ बहिनीका रगतहरू सुकिरहेका थिएनन्, त्यतापट्टि र देशलाई जोगाउनु थियो। त्यति बेला मभन्दा पनि माथि देश हो, त्यसैले गर्दा देशलाई जोगाउनुलाई हामी सबैजना तल्लीन भयौँ। जे गर्नुपर्ने थियो आज सुशीला आमा बनेर जानुभएको छ, म उहाँलाई स्यालुट गर्छु। त्यसरी नै न्यायले सुधार्नु हुनेछ भनेर मलाई सपना प्रधान मल्ललाई पनि भन्न चाहन्छु। तपाईँको हातमा साँच्चीकै न्यायले दिँदाखेरि हरेक पीडितले वाह वाह गर्न पाउन् भनेर भन्न चाहन्छु।
जस्तो तपाईँको चाहिँ भनौँ न यतिखेर उहाँ त सुशीला आमा त राष्ट्रपतिको माध्यमबाट कतै आउने कुरा पनि भइरहेछ यतिखेर, फेरि पनि अब जनताले केही राम्रो कुरा नै पाइन्छ। तपाईँ माननीय भइदिएको भए नि रेप केसमा अथवा बलात्कारमा कुनै कानुनमा संशोधन गर्न चाहेको कुरा केही छ?
म माननीय हुँदा या नहुँदा, सुन्नुहोस् न, भएको भएन, हुँदा या नहुँदा, सडकमा हुँदा या सदनमा हुँदा, जहिले पनि पीडितका कुराहरू उठाउँदै आएको छु।
भएको भए मानौँ।
र बलात्कार केसमा अस्ति मात्र इनिसा बहिनीको, हामी पद्मकन्या क्याम्पसका भाइ बहिनीहरू, बहिनी सुन्नुहोस् बहिनीहरू थिए, म तपाईँलाई न्याय नभन्नुहोस् न, त्यसलाई क्लियर गर्न दिनुहोस् पहिला।
यिनीहरूले न्याय पाएकै हो?
बहिनीहरू जसरी आएर सडकमा उभिनु भएको थियो त्यति बेला पनि हामीले एउटा नारा लगाएका थियौँ, जबसम्म यो देशमा फाँसीको सजाय हुँदैन तबसम्म मेरा दिदीबहिनी कहीँ सुरक्षित हुँदैनन्। ती बहिनीले के भन्दै थिए, तपाईँहरूका क्यामेराले कैद गरेन होला, विभिन्न मिडियाले कैद गरेका थिए।
होइन, धेरै धेरै गइसक्यो हुन्छ।
के भनेका थिए, म त्यहाँ जाँदाखेरि म हिजो एक्लै थिएँ, आज सयौँ शोभा जन्मेका छन् र तिनीहरूले दिदी हामी यहाँबाट कोठामा जाँदा पनि सुरक्षित छैनौँ, हामी के गर्ने दिदी, माइती घरबाट मात्रै बोल्ने हो भनेर रुँदै रुँदै बहिनीहरू मसँग चिच्याइरहनु भएको थियो। म एउटा पीडित, मसँग के नै थियो र सान्त्वना दिन बाहेक होइन, नयाँ सरकार आएको छ, हाम्रो पक्षमा काम गर्छ, हामी धैर्य गर्नुपर्छ भनेर मैले पठाएको ऊ छ। म उहाँलाई भन्न चाहन्छु, सोभिता गौतम माननीयजी एउटा प्रखर वक्ता हुनुहुन्छ, म त नेपाल आमाकी छोरी भन्छु, उहाँलाई सम्मान पनि गर्छु, तर उहाँले केही केही त्रुटिहरू गर्नुभएको छ, यो केसमा बोल्नुभएको छ, उहाँ सच्चिनु भएको छ भन्ने मलाई आशा छ। र बलात्कार केसमा चाहिँ फाँसीको सजाय बनाउनुपर्छ, त्यसपछि चाहिँ व्यक्तित्वहरू डराएर मेरो दिदीबहिनी सुरक्षित हुन्छन् र 5 बजेपछि बाहिर निक्लिन डराउने दिदीबहिनी 8 बजेसम्म आफ्ना काम गर्न सक्छन् भन्न चाहन्छु।
एकदम। तपाईँको चाहिँ यतिखेर ठुला माछाको लिस्ट 10 पुगिसकेको छ, अब यो बढ्छ?
बढ्छ होइन, कहाँ भनिरहेको छु तपाईँलाई। उहाँ नेकपा एमाले अलिक पहिला एउटा कुरा गरेको सुनेको थिएँ। नेकपा एमाले भन्दा नि ओली कम्पनीका साइडले नेकपा सच्चा नेकपा एमाले त्यो बोलेका छैनन् र नेकपा एमाले त्यस्ता होइनन् भन्ने कुरा उदाहरण चाहिँ सुरेन्द्र पाण्डेले बोलिरहनु भएको छ। देख्नु भएको छ तपाईँले?
बोलिरहनु भएको छ।
अझै चेत खुलेको छैन। त्यत्रो संसद 9 जनामा परिणत भएको छ। त्यत्रो मत आज आएर 9 जनामा सीमित भएर हामी खुम्चिनु पर्दा पनि अझै चेत खुलेको छैन साथीहरूको भनेर बोल्नु भएको छ। सच्चा एमाले उहाँ हो, सच्चा एमाले ईश्वर पोखरेल हुनुहुन्थ्यो। आज उहाँहरू बोल्नु भएको छैन नि। यही उदण्ड टोलीहरू बोलेका छन्, 2/3 सरकार बनाउँछौँ हामी, प्रधानमन्त्री को केपी शर्मा ओली, त्यति बेला गृहमन्त्री को हुन्छ रे भन्ने महेश बस्नेत
एकदम हो। तपाईँले त गृहमन्त्री, जेलको गृहमन्त्री हुन्छसम्म भन्नुभएको थियो नि।
त्यो लिस्टमा छन्। तपाईँलाई म यही कुरा गर्दै थिएँ, 10बाट कति पुग्छ भन्ने कुरा गर्दै थिएँ।
एकदम।
र अर्को कुरा यही विषयलाई जोड्दैछु, रवि लामिछानेले मलाई खनेको खाल्टो सानो भयो र पहिलो विद्यार्थी म भएँ, विद्यार्थी धेरै हुनेछन् र त्यो खाल्टो ठुलो बनाइनेछ भनेर भनेको अवस्थामा आज नेकपा एमालेको 2/3 सरकार कारागारमा बन्नेछ र 2/3 प्रधानमन्त्री को बन्नेछ भनेर भन्नेलाई मेरो एन्सर प्रधानमन्त्री कारागारको प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नेछन् र गृहमन्त्री को बन्छ रे को बन्छ रे भनेर सोध्नेलाई महेश बस्नेतै बन्नेछन् केही दिनमा भनेर भन्न चाहन्छु।
अबको लिस्टमा उहाँ चाहिँ होइन, पक्कै पनि।
लिस्टमा रवि लामिछाने खनेको खाल्टो अलिक सानो भयो, त्यो अलिक ठुलो खाल्टो खन्नको लागि चितवनतिर, यता त अलि राम्रो हुन्छ,
ए अरू पनि अट्दैछ, धेरै पनि अट्दैछ उसो भए।
चितवन अथवा विराटनगरतिर अर्को खाल्टो राम्रो बनाउनु पर्छ भनेर भन्न चाहन्छु।
पक्कै पनि तपाईँले पनि न्याय पाओस्, आम जनता जो पीडित हुनुहुन्छ उहाँले न्याय पाओस्। सरकारले एकदमै आशा लाग्दो कामहरू गर्दै आउनुभएको छ, हामी सबैको कामना छ।
तपाईँ होइन युवा हेर्नुहोस् न, केही गर्छु भनेर भुटुटी बोकेर आएका युवा हिजो सडकमा पनि त गरेको देखिएको थियो। बालेन शाहले केही गर्दैनन् यो र त्यो भनेर बालेन शाहमाथि कति कुरा बोले ती अपराधीहरूले। आज 9 जनाको सांसदमा खुम्चेर बस्दा कति लाज लागेको होला तिनीहरूलाई, कसरी बोल्छन् होला। त्यहाँ के बोलेका थिए, एउटा व्यक्तिले बोल्दै थिए 7.4 मिलियन हुनेको कति भोट आयो रे भनेर बोल्दै थिए। आज त्यही मान्छे सांसद बनेर बालेन शाहको अगाडि प्रधानमन्त्रीज्यू भन्दा कति लाजास्पद भएको होला, तपाईँहरूलाई लाग्दैन थियो? मलाई त आफैलाई हाँसो लाग्छ साँच्चीकै, त्यो हेर्छु अनि आफै हाँस्छु म।
संसद दलको नयाँ नेता तपाईँको बादलजीको अभिव्यक्ति कस्तो लाग्यो तपाईँलाई?
समय बलवान रहेछ भन्ने कुरा देख्यो। त्यस्तोमा घोर आपत्ति र घोर भर्सना र निन्दा गर्न चाहन्छु, किनभने भर्खर बनेको नवगठित सरकार त्यहाँमाथि पनि गएर कहाँ टिओबी सिओबी के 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 लगेर जोड्दै हुनुहुन्थ्यो उहाँहरूले। 9 जनाको सांसद त्यही पनि खुम्चेर गएको। त्यति बेला सुरुको डे वानमा चाहिँ शुभकामना आदान प्रदान गरेर साथीहरू हामी सच्चेर आएका छौँ, गलत भयो हामीबाट, ती भाइ बहिनी ऊ हुनु हुँदैन थियो भनेर ती शहीदहरूलाई सम्झेर ती 2/3 बनाउन लागेका सरकार जो एउटा नवगठित सरकारसँग चाहिँ हातेमालो गर्ने वातावरण बनाउनु पर्थ्यो, डे वानमै उहाँहरूले ब्लक गर्नुभयो,
पहिलोचोटि नै ब्लक गरिदिनु भयो।
गर्नु भएन।
एकदम। अब
शुभकामना दिन सक्नु पर्थ्यो। रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङ, बालेन शाहसँग हात मिलाएर क्षमा याचना गर्न पर्थ्यो।
सचिवालय
तिनीहरूले लाज नभएर अझ रोस्टरमा बसेर कहाँ कहाँका कुरा गरेर खुम्चिँदा खुम्चिँदा 9 जनामा आइपुगेका छन्। त्यो 9 जना पनि त्यहीँबाट अब कतिजना समातिन्छन्, त्यो सिधिनेवाला छ, अझ घट्नेवाला छ, अझै पनि चेत खुलेको छैन भने कति घमण्ड दम्म पलाएको यिनीहरूकोमा भने
अझ घट्नेवाला छ उसो भए। होइन, राम्रै पढाउनु भयो होला नि त।
त्यो पढाइ सकियो, समाप्त भएको छ, लिप्त भएको छ। यसरी कि उठ्न नसक्ने गरेर लिप्त भएको छ।
विश्वविद्यालय अब ढोका बन्द हुन्छ उसो भए। यता युवा सङ्घकोहरू पनि सबै बन्द गर्ने होइन, जस्तो विद्यार्थी सङ्गठन पनि बन्द गर्ने निर्णय गर्नुभएको छ सरकारले।
यस्तो छ, यति धेरै स्वागतयोग्य कामहरू भएका छन्, म त त्यो भन्न सक्दिनँ। साँच्चीकै गरे के हुने रहेनछ र भनेर एउटा उदाहरण चाहिँ यो सरकारले दिएको छ।
छोटो समयमा देखियो। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक अभियन्ता शोभा पाठकजी हुनुहुन्छ। शोभा पाठकजी नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आराम छु।
तपाईँ एकदमै व्यस्त हुनुहुन्छ है आजभोलि, दौडधुप गरेको छ, एकदम मिडियामा छाको छाकै हुनुहुन्छ। साँच्ची त्यो घटना उजुरीहरू कहाँ कहाँ पुगिरहेछ, के हुँदैछ, अलिकति अपडेट गराउनुहोस् न।
यस्तो हुन्छ, अब यस्तो हुन्छ, मलाई चाहिँ सबैभन्दा पहिला तपाईँकै एन्सर दिन मन लाग्यो। तपाईँहरू जस्तो पत्रकारले साँच्चीकै दिदी 2 मिनट बोल्नुहोस् न, आफ्नो आवाज उठाउँछौँ हामी, पीडितको आवाज भनिसकेपछि मैले बोल्नै पर्छ।
एकदम
म एउटा सडकमा चाहिँ न्याय माग्न बसेको मान्छे र म मिडियालाई विशेष गरेर 12 भाइ मिडिया त कहाँ थिए म त्यो भन्न सक्दिनँ, तर जति पनि युट्युब चलाउने साथीहरू हुनुहुन्थ्यो, साना साना टेलिभिजनका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको कारणले नै आज म यहाँ छु।
हो। हजुर हजुर
सबैभन्दा पहिला आजसम्मको स्थितिमा चाहिँ उहाँहरूलाई धन्यवाद दिनै पर्छ मैले, किनकि मिडियाकै कारणले गर्दा हामी छौँ भनेर मेरो आवाजहरू सरकारका निकायहरू ढोकाहरूसम्म पुर्याइदिनु भएको कारणले आज म यो ठाउँमा छु।
हजुर
र अर्को कुरा, मेरो केस चाहिँ बन्द भएको थियो, स्थगित गरिएको थियो सरकारले पद पावर र पहुँचको भरमा।
एकदम हो।
त्यो कसरी भन्न सकिन्छ भन्दा धेरै टाढा जानु पर्दैन। हिजो अस्तिको मात्रै घटना, एउटा अमेरिकामा बसेर बहिनीले मलाई यसो भयो भनेपछि चाहिँ आज बले हाम्रो जुन कलाकार हुनुहुन्छ होइन, उहाँलाई पक्राउ गरेको छ।
ए सागर लम्सल हो।
तर महेश बस्नेतलाई किन पक्राउ गरिएन होला? तपाईँहरू एकचोटि इमेजिन गर्नुहोस्। मैले त दर्जनौँ दर्जनौँ फाइलहरू लिएर गएका थिएँ, तर त्यो फाइल देखिएन र उहाँलाई चाहिँ त्यत्तिकै छोडिदिएको थियो।
अँ
कारण के थियो त भन्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए र उनका छोरा जेल जाने सङ्घारमा निश्चित थियो र त्यसैको कारणले उहाँले बचाएर राख्नुभएको थियो र मलाई अन्याय बनाएको थियो।
अँ
फेरि म त्यो रिट लिएर सरकारले म माथि ज्यादती गर्यो, मेरो फाइल कमसेकम न्याय निरूपण गर्ने ठाउँ जिल्ला अदालतसम्म पुर्याइदिनुहोस् भनेर उच्च अदालतमा गएको थिएँ।
हजुर अँ
उच्च अदालतमा पनि पद पावर र हरेक कुराका प्रभाव र दबावले गर्दा 2 वर्षसम्म फैसला हुन सकेन। म धाइरहेको थिएँ। अङ्ग पुगेको मुद्दा पनि म्याच्योर भइसकेका मुद्दाहरू चाहिँ जसरी पनि फैसला गर्नुपर्छ भनिन्थ्यो, तर मेरो चाहिँ गरिएको थिएन।
अँ
र धाउँदै गर्दाखेरि जेएनजी आन्दोलन भयो, जुन आन्दोलनले 84को चुनाव 82मा निम्तायो र त्यसले नवगठित सरकार जुन युवाको ढुकढुकीहरू युवाहरू नै पाइयो।
एकदम। अँ
परिवर्तनको पक्षमा म आफै पनि लडेको थिएँ र परिवर्तन
तपाईँ आफै पनि लड्नुभयो।
जम्मा 51 लाख मतदाताले परिवर्तन चाहनु भएर आज दिनुभएको मतहरूले जुन खोज्नुभएको सरकार पाएका थियौँ र हामीले आश गरेका थियौँ कानुनी राज्य स्थापित गर्नको लागि लड्दै गर्दा नवगठित सरकारले कानुनी राज्य स्थापित गरेको महसुस गरेर म चाहिँ फेरि पनि पुनः जाहेरी लिएर परिसर गएको थिएँ।
अँ
त्यो परिसरमा गइसकेपछि सरकारी वकिल गएँ। सरकारी वकिल कार्यालयमा जाँदाखेरि सरकारी वकिलले धेरै कुराले रोक्न खोज्नुभयो, तर मैले त्यहीँबाट आह्वान गरेँ लाइभ बसेर र त्यहाँ मलाई लाग्छ बाह्रभाइ मिडियादेखि सम्पूर्ण व्यक्तित्वहरू जानुभएको थियो, तपाईँहरूदेखि तमाम जे लगभग नेपालमा देखिने मिडियाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले भने मलाई यसो यसो गरेर वञ्चित पहिला पनि गर्यो, अहिले पनि यो निकायले चाहिँ मलाई वञ्चित गर्न खोज्यो भनिसकेपछि उहाँले 1 घन्टापछि मलाई बोलाएर मेरो फाइल ओपन गरिदिनु भयो।
हजुर अँ
तामाले ओपन भएको थियो, त्यो कुरा मिडियामा पनि आइसकेको छ। र हामीले जिल्ला अदालत पक्राउ पुर्जीको लागि गएका थियौँ। पक्राउ पुर्जीको लागि जाँदाखेरि श्रीमानले आदेश गर्नुभयो।
एकदम।
त्यहाँ चाहिँ एकदम गलत कुराहरू, भ्रमित समाचारहरू आयो र जो अपराध गर्ने व्यक्तित्वले नै लेखेर यस्तो स्ट्याटस लेखिदिएर भ्रम पारिदिनु भयो। अस्वीकार गरेकोमा धन्यवाद भनेर भन्नुभयो। अस्वीकार गरेको फाइलमा कहिले पनि श्रीमानहरूले आदेश दिनु हुँदैन, सिग्नेचर गर्नु हुँदैन, फाइल रिटर्न आउने हो।
हजुर अँ
तर मेरोमा के भएको थियो भन्दा हाम्रो ध्रुव श्रीमानले चाहिँ त्यहाँ लेखिदिनु भएको थियो सकल फाइल चाहिँ उच्च अदालतमा रहेको हुनाले कानुन बमोजिम आएको खण्डमा कानुन अनुसारै हुने हुँदा अहिले चाहिँ गर्न मिलेन भनेर आदेश गर्नुभएको थियो।
त्यो चाहिँ तोक लाउनु भएको थियो तपाईँलाई।
तोक लगाउनु भएको थियो श्रीमानले र त्यो आदेश हामीले उतारेर मेरो जुन भोलिपल्ट मुद्दा थियो हामीले सकल फाइल ल्याउनु टाइमै भएन। 17 गते मुद्दा त्यस्तो भयो, आदेश आयो जिल्लाको सकल फाइल लिएर आइज भनेर 18 गते मेरो फैसला थियो। हामीसँग टाइमै भएन, हामी फैसला कुर्यौँ, किन भन्दा निरूपणै होस्, हामी गएको ठाउँमा पनि अपमान नहोस्, न्यायालयलाई सम्मान गर्नुपर्छ भनेर हामीले एक दिन वेट गऱ्यौँ।
ए हजुर
गर्दाखेरि मेरो बहसको क्रममा मेरो लयरहरूले चाहिँ त्यो पत्र पेस गर्नुभयो, जुन पत्रमा सकल मिसिल झिकाइएको थियो र मेरो चाहिँ मुद्दा अगाडि बढिसकेका कुराहरू लेखिएका थिए।
अँ
त्यो भइसकेपछि उच्च अदालत पाटनले बेलुका फैसला गरिदियो। फैसलामा पनि यति भ्रमित पारियो, खारेज भनेर स्ट्याटस जनाएको भरमै जसले अपराध गर्यो त्यसलाई त साह्रै नै क्लिन चिटै पाएको रहेछु वाह भन्ने लागेछ भएछ।
ए अँ भन्ने भयो हो।
र त्यो लेख्दा पनि अलिकति कमन सेन्स नलाएर ननसेन्सहरूले यस्ता लेखेछन् कि त्यहाँभित्र पनि मुद्दा लाग्ने गरेर मेरो चरित्रमाथि औँला उठाइयो।
होइन, केही समय अगाडि त महेशजी पक्राउ भनेर धेरै मिडियाले धेरैचोटि पक्राउ गर्नुभएको थियो नि।
तपाईँ सुन्नुहोस्, म यसलाई खण्डन गर्न दिनुहोस्। पहिलो कुरा तपाईँको पहिलो प्रश्न नै म क्लियर पार्छु, किन भन्दा यो धेरै भ्रमित भइरहेको अवस्था छ।
अँ ठिक छ, ओके।
अनि त्यसपछि क्लिन चिट पाएको जस्तो गरेर लेखिरहेछन्, तर मैले खारेज भन्दा पनि मेरा लयर चाहिँ यस्तो हुनुहुन्थ्यो कि तिमी नात्य है, यो हामीले जुन पत्र पेस गरेको थियौँ त्यही आधारमा भएको हुनसक्छ भनेर मेरो लयरहरूले मलाई बोल्न पनि दिनु भएन, लेख्न पनि दिनु भएन। म धैर्य गरेँ।
अँ हजुर
7 बजेपछि हामीले राय किताब हेऱ्यौँ, राय किताबमा मेरो पक्षमा आएको रहेछ। डेफिनेटली हो, जसले पनि गर्छ। मलाई तपाईँलाई भेट्न भनेर म तपाईँको घरमा आउँदैछु भनेर म जाने, अनि त्यहाँबाट त्यो मान्छे चाहिँ बाटोमै भेट्यो भने घरसम्म जान जरुरत त देखिँदैन नि त, परेन नि त।
पाइएन, परेन परेन।
बाटोमै भेट भयो, तपाईँलाई भेट्दैछु भनेपछि बाटोमै भेटेपछि त्यहाँ जानु जरुरत भएन। भएको त्यही थियो, मेरो फाइल चाहिँ रोकियो, अगाडि बढाइदिनुहोस् भनेको थिएँ मैले। र मेरो चाहिँ यहाँ उच्च अदालतले किन गरेन भन्ने कुरा चाहिँ जिल्ला अदालतसम्म पुगिसकेको थियो मेरो फाइल, प्रहरीले नै खोलिसक्यो, जहाँबाट ढोका बन्द गरेको थियो त्यो ढोका नै खोलिसक्यो, ओपनै भइसक्यो।
अँ त्यहाँबाट ओपन भइसकेको छ अहिले लगभग।
अनि किन गर्छ आदेश?
अँ
गर्दैन नि त, त्यो त जसले नै बुझेको कुरा नि। त्यही भएर खारेज गरेको लेख्नै मलाई लाग्छ त्यहाँ पेपर छ होला, मलाई प्लिज हेल्प गर्नुहोस् त त्यहाँ एउटा होइन, त्यो पेपर छ, त्यो पेपर पनि म तपाईँहरूलाई देखाउँछु, त्यहाँ हाइलाइट गरेको पेपर छ, त्यहाँ लेखेकै छ है।
ए हुन्छ हुन्छ, ओके ल। हजुर हुन्छ हुन्छ।
म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो लेखेको छ कि
ए हजुर अलिक के लेखेको टोका त्यसो अलिकति पढेर सुनाइदिनुहोस् न।
सुन्नुहोस् न, तल लेखेकै छ, निवेदिकाको तर्फबाट कानुन व्यवसायीले बहस गरेको क्रममा पेश गरेको नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको चलानी नम्बर 24368 मिति 2082 12 17 गते, हेर्नुहोस् है मैले 17 गते भनेको छु नि, 17 गतेको दरखास्त समेत आधारमा पक्राउ अनुमतिको लागि अनुरोध गरिएको सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12 16 मा आदेश भएकोले कारबाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा, तपाईँले कारबाही गरिदेऊ भनेर आउनु भएको थियो, त्यो प्रक्रिया अगाडि बढिसक्यो देखिँदा निवेदनको माग बमोजिम उत्प्रेषणयुक्त प्रमादेशको आदेश जारी गरिरहनु परेन भनेर भने।
ओके। ए हजुर
तिमी जे लिन आएको थियौ त्यो कुरा त्यहाँबाट ओपन भइसक्यो, अब चाहिँ तिमीलाई यो दिनु जरुरी भएन, त्यसैले चाहिँ यो जारी गर्छु भनेर सर्लक्क उहाँले लेखिदिएको अवस्था छ।
ओके, एकचोटि यसो फर्काएर पनि देखाइदिनु होला। ए हजुर ठिक छ, ओके।
हेर्नुहोस् है, एउटै शब्दलाई लिएर भ्रम पर्न हुँदैन। म ठुल्ठुला मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, विभिन्न ठाउँबाट भ्रमित समाचारहरू हाल्नुभएको छ, तपाईँहरू सच्याएर लेख्नुहोला। एउटा न्युज दिने ठाउँ यस्तो होस् कि सच्चा न्युज आओस् मेरो पक्षमा या अरूको पक्षमा भनेर भन्न चाहन्छु।
एकदम हो।
यसलाई चाहिँ अतिरञ्जित बनाइएको हो। अहिले यति बेला मलाई यो सरकारले न्यायको ढोका खोलिदिएको छ। म चाहिँ नवगठित सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो आजभोलि होइन, आज मात्रै म तपाईँलाई भन्दैछु तपाईँलाई, किनभने यो खण्डन अलिकति लामै हुन्छ, किन भन्दा मेरो 2 वर्षदेखि यो मुद्दा त्यो प्रोसिड्युरहरू हुन्छ होइन।
अबको प्रक्रिया के हुन्छ अलिक छोटकरीमा भन्नुहोस् त।
आज भोलि नै पक्राउ पर्नुपर्ने हो। के भयो त भन्दा खारेज भनेर लेख्यो, अतिरञ्जित बनाइयो, राय किताब आयो, चिटचिट पसिना छुट्यो, त्यसपछि पावर एक्सर्साइज गर्न थालिएछ। हामीले सरकार त बदल्यौँ तर न्यायालय बदल्न सकेका छैनौँ।
ए हजुर
सुन्नुहोस्, त्यो कारणले गर्दाखेरि भोलिपल्ट दिन्छु भनेको आदेश आजसम्म मलाई दिनु भएन,
आजको डेटसम्म तपाईँले पाउनु भएको छैन।
मलाई दिनुभएको छैन उहाँहरूले। यति मात्रै दिनुभयो, मेरो मिसिल चाहिँ फिर्ता लानुपर्ने थियो, त्यो मिसिल फिर्ता लान दिनु भएन अदालतले। पत्र लेखेर जाँदा पनि आजसम्म अदालतले फिर्ता लान मिल्दैन भनेर राखिरहनु भएको छ उहाँहरूले, होइन। किनभने हामी यो नवगठित सरकारले फास्ट ट्र्याकबाट काम गर्ने भनिरहेको अवस्थामा मैले ल्याएको फाइल त्यहाँ छ, त्यहाँबाट त्यहाँ परिसरमा लान पनि आजको भोलि सकिँदैन अरे, मै बोकेर जान्छु तिमीहरू हिँड्न भन्दा नि हुँदैन अरे, एउटा मान्छे पठाइदियो भन्दा नि हुँदैन अरे भनेपछि त न्यायले सुधार्न सकेका रहन्छौँ भन्ने कुरा हुन्छ।
एकदम। अनि प्रश्न देखिन्छ
र यो सरकारलाई म भन्न चाहन्छु, तपाईँहरू हामीहरू त नयाँ परिवर्तन भयौँ, अब तपाईँहरूको ध्यान पनि न्यायालयप्रति पनि जान जरुरत देखिन्छ यति बेला भन्छु।
एकदम हो।
त्यो कारणले मात्रै रोकिएको हो, नभए भने जसरी बलेलाई सागर लम्साललाई समातेको छ त्यसरी नै क्र्याप झ्याप कुन दिन महेश बस्नेत पर्छन् थाहा छैन,
भनेपछि तपाईँको त्यो चाहिँ त्यो तपाईँले फाइल लगेर गएको दिनै पक्राउ चाहिँ हुन्छ उसो भए।
दिनै पक्राउ गर्न सकिन्छ। किन भन्दा जघन्य अपराधमा पहिला थुन्ने अनि सुन्ने हो। अहिलेसम्म फाइल बन्द गरेको र आज फाइल ओपन भइसकेको अवस्थामा अब अनुसन्धान गर्न कसैले रोक्ने अवस्था छैन, रोक्न मिल्दैन, कानुनले रोक्दैन।
अब लगभग कति टाइम जति लाग्छ, के भनेको छ तपाईँले स्पष्ट रूपमा भन्दा?
अब यस्तो छ, मैले त्यो कुरा चाहिँ म कस्तो मान्छे हो भन्दा भ्रामित कुरा गर्न चाहदिनँ, मेरो हातको कुरा होइन। म आज पनि गएको छु, अस्ति शुक्रबार पनि गएँ।
उहाँहरूको प्रोसिड्युरमा केही भन्नु त भयो होला नि त यति।
अब यस्तो छ, उहाँहरूले त मलाई भोलिपल्टै दिन्छु भन्नुभएको हो, अब के कारणले दिनुभएको छैन।
ए
बरु तपाईँहरूलाई म अनुरोध गर्छु, मैले अपिल पनि गरेको छु मेरो फेसबुकबाट, पत्रकार साथीहरू तपाईँहरूको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु र तपाईँहरू नै साँच्चीकै एउटा शक्ति हो र त्यो आवाज हो भन्ने लागेको छ। तपाईँहरूले नै सोधिदिनु होला त्यो फाइल भोलिपल्ट दिन्छु किन भनियो र अहिलेसम्म किन दिएन भनेर। त्यो फाइलको प्रतीक्षामा छु। एउटा पीडित न्यायको भोकी भएर आज लडिरहेकी छोरी, ती छोरीले न्यायको आश गरिरहेकी छिन्, तर न्यायालयले त्यो फाइलसम्म लान दिँदैन।
भनेपछि त्यो फाइल चाहिँ अदालतमा पुग्ने बित्तिकै अब फेरि यता बुवा र छोराको भेट हुन्छ भन्ने तपाईँको आशंका हो।
मैले भेट हुन्छ आशंका होइन, तपाईँले अलिकति ढिला बुझ्नु भएछ। मैले अलिक पहिल्यै भनेको थिएँ, नेकपा एमालेको पतन पनि सुरु भयो भनेको थिएँ, बाउछोराले हार्छन् पनि भनेको थिएँ र बाउछोरासँगै जेल बस्छन् नि भनेको थिएँ।
यति बेला महाधिवेशनको तयारी पनि गर्दै हुनुहुन्छ उहाँहरू।
आज यो तिनटै कुरा पुरा भएको छ। यहाँभन्दा पहिलाको महाधिवेशन त ओली कम्पनीको थियो, ओली कम्पनीको समाप्त र ओली राज्य समाप्त भएको अवस्थामा त्यो गर्नु नेकपा एमाले मदन भण्डारी र मनमोहनको जुन विचार थियो त्यो विचारलाई ससम्मान गरेर उहाँहरूले त्यो कदम चाल्नु चाहिँ यो स्वागतयोग्य र सुयोग्य छ भन्न चाहन्छु।
अनि तपाईँले यो भन्दै गर्दाखेरि 12 गते फेरि यो सरकार ढाल्दैछौँ हामी, बालाई रिहाई गर्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ यतिखेर, सम्भव देख्नुहुन्छ?
12 गते किन पोरिया त? अस्ति 3-4 दिन अगाडि नै फेसबुकमा हामी माइतीघरमा भेट्नु छौँ भनेर लेखेका महेश बस्नेत कुन दुलाभित्र छिरेका थिए र त? आफू त आएनन्, हरेक कार्यकर्ता आउँदाखेरि त्यहाँ देखिएनन्। तपाईँहरूको मिडिया कुनै कतैबाट कैद त भएन, मोबाइल धरी अफ गरेर बस्नुपर्ने स्थिति आयो। अनि 12 गते त 12 जना नि जम्मा हुँदैनन्, हेरिराख्नु होला, 12 जना नि जम्मा हुँदैनन् 12 गते।
12 गते 12 जना नि जम्मा हुँदैन हो त्यो उहाँको भनेपछि यो आन्दोलन सफल हुने देख्नुहुन्न उसो भए?
कहाँ छन् एमाले देखाइदिनुहोस् न त। खोइ एमाले भए भोट कति आयो त? 9 जना सांसद लिएर गएर त्यत्रो 2/3 सरकार बनेको मान्छे पार्टी आज 9 जना सरकारले के अरे 9 जना सांसदले त्यहाँ गएर हेर्नुहोस् त,
उहाँलाई करप झ्याप पार्नुलाई चाहिँ गैर कानुनी भनेर उहाँले व्याख्या गरिराख्नु भएको छ नि, लाग्छ तपाईँलाई त्यस्तै?
आफैले बनाएको कानुन आफैलाई त्यो लाग्छ भने त हामी त फाँसीको सजाय दिने भन्दैछौँ त। कमसेकम आफूले बनाएको कानुन समाउने भनेर बनाएको कानुन समाउँदा कहाँनिर गैर कानुन हुन्छ? के का लागि?
पक्कै पनि संविधान उहाँहरूले बनाएको, कानुन उहाँहरूले बनाएको, प्रशासन उहाँहरूले बनाएको अवस्था छ।
अनि के को ऊ व्याख्या भने के को व्याख्या? हत्यारा नाङ्गो आँखाले देखेको हामीले हत्यारा, हाम्रा भाइ बहिनी सलक सलक ढलेका हुन्, के का छन् त्यहाँनिर? तपाईँले कसरी भन्नुभयो? उहाँहरूले बनाएको कानुन युज गरिदिँदाखेरि कानुनलाई पनि नमान्ने।
अनि
आज खोइ त त्यो विभिन्न पार्टीका व्यक्तित्वहरू पक्राउ परेका छन्, कोही त सडकमा छैनन्, कोही त यसरी अभिव्यक्ति दिइरहेका छैनन्।
एकदम हो।
देख्नुभयो नेकपा एमाले के हो घमण्डी?
अनि तपाईँले यो चाहिँ एक किसिमबाट अलिकति न्याय पायो भन्दै गर्दाखेरि रासोपालाई लक्षित गरेर कुनै टिप्पणी आएको छ ऊ छ भने त्यसमा तुरुन्तै एक्सनमा गएको देखियो। जस्तो अब तपाईँ हुनुहुन्छ लगायत अन्य कुरामा चाहिँ अब यहाँ उजुरी बजुरी पऱ्यो भने तत्कालै समाएको देखिएन, अलिक बाइसनेस भएन र यो सरकारबाट तपाईँलाई लगायत अरूलाई पनि?
मलाई यस्तो छ, म त त्यो त देख्दिनँ। किन देख्दिनँ भन्दा मेरो चाहिँ म कानुनलाई सम्मान गर्ने मान्छे हो, मेरो कानुनी प्रोसेसमा भएको कारणले तत्काल पक्राउ गर्न नमिलेको हो।
तपाईँ पनि साइबरमा पनि जानुभएको थियो, त्यो मुद्दा के हुँदैछ?
समाइरहेछ त, तपाईँले देख्नु भएको छैन? 4-5 जनाको पक्राउ पुर्जी आएको छ। मैले सबैलाई भन्ने भने यसरी भागिरहेछन् तिनीहरूका सुरक्षाबाट, कता कताबाट सुइको पाएर। यिनीहरूका त अझै जाल त छँदैछन् नि, त्यो सञ्जालभित्र कतै न कतै थाहा पाएर 5-7 जना भागिरहेका छन्, 11जनालाई हालेको छु, परिरहेछन्।
ए साइबरबाट पक्राउ परिरहेछ है उसो भए।
भगवती खड्काले मेरो त्यो जुन ऊ गरेर चरित्र हत्या गरेर मेरो आफन्तसँग भएका फोटा एआई गरेर हालेका फोटाहरू, त्यस्ता फोटा हालेर चरित्र हत्या गरेर समाजलाई एउटा खलित पुर्याउने काम गरेको कारणले आज पक्राउ भएर 7-8 दिन भइसक्दो बसिरहेछन् त।
भगवतीजीलाई त अन्याय भयो, सामान्य एउटा कमेन्टको भरमा समात्यो भन्नुभएको छ, कसरी लिनुहुन्छ तपाईँले? कसरी
अन्याय, अर्काको छोरीको चरित्र हत्या गर्दा अन्याय भयो कि भएन नि? त्यो त क्षतिपूर्ति सहित दाबी गर्छु म। मेरो जिन्दगीको एउटा जस्तो पाए त्यस्तै केटी थियो भने सामाजिक सञ्जालमा त्यस्तो आयो चाहिँ विक्षिप्त हुन्थिन्। अर्काको मानसिक टर्चर दिएर अर्काको जीवन समाप्त पार्नको लागि, अर्काको जिन्दगी सकाउनको लागि मन लाग्दै बोल्न पाइन्छ? कहाँ पाइन्छ? हामीले म न भगवती खड्कालाई भगवतीको नाम लिएको थिएँ, न मैले भगवती हो भनेको थिएँ, न म केही बोलेको थिएँ।
तपाईँहरूसँग त्योभन्दा बाहेक अब यो सामाजिक सञ्जालमा भन्दा बाहेक अरू केही पनि छैन नि होइन टसलहरू?
मसँग केही पनि छैन, मसँग केही पनि छैन। उहाँहरूले महेश बस्नेतलाई पक्षपोषण गर्नको लागि विभिन्न लाछना लगाउने काम गरेको हो। त्यसको परिणाम कुकर्मको फल भोग्दै हुनुहुन्छ र भोग्नुपर्छ।
ए भनेपछि तपाईँको उहाँलाई पनि यतिखेर अब चाहिँ साइबरबाट नि
कसले भन्यो तपाईँलाई प्रतिशोध भनेर? त्यो कुरा अन्याय भयो भनेर कसले बोलेको छ?
होइन, यहाँ चाहिँ कतिपय प्रतिपक्षका कुराहरू चाहिँ अब नेकपा एमाले समर्थकहरूले यो कुराहरू आइरहेको
त्यो नेकपा एमालेलाई गएर सोधिदिनुहोस्, महेश बस्नेतको बहिनी, महेश बस्नेतको श्रीमती युज गरेर मलाई बिना काममा लगेर 21 दिन थुनाउन चाहिँ प्रतिशोध भयो कि भएन?
छ।
अन्याय भयो कि भएन? जो बलात्कृत छैन, जसको भुँडो हत्या गरेको छ, जसका घरमा नाकाचोरी लागेको छ, उही व्यक्तिलाई लगेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पद र पावरको भरमा लगेर शोभा पाठकलाई थुनेर आज शोभा पाठकलाई क्लिन चिट पाएको छ। गलत थियो भने अदालतले किन गलत भन्दैन? हो, मैले त्यही खोजेको महेश बस्नेतलाई लैजाउँ अदालतसम्म, देखाइदेऊ प्रमाण। श्रीमानहरूको नजर हुन्छ, श्रीमानहरूले हेर्नुहुन्छ त्यो फाइल र प्रमाण छ भने पूर्व पक्षमा पठाउँछ, धरौटीमा छोड्छ, होइन भने क्लिन चिट दिन्छ। किन गर्न नसक्या सफाइ?
तपाईँ जतिको अभियन्ता जस्तो मान्छेले एउटा कमेन्टको भरमा चाहिँ त्यति साह्रो प्रतिशोध साध्नु हुँदैन थियो भन्ने आम अलिकति चासोको विषय भयो क्या।
किन जान नसक्या अदालत? तपाईँले कसरी कमेन्ट भन्नुभयो? तपाईँले त्यहाँ देख्नु भएको छ के के लेखेको छ? मैले बोल्न मिल्दैन। बेसी आइमे राँडी दुनियाँ लेख्ने अनि दुनियाँका फोटा हालिदिने, बाउका फोटा हालिदिने, भाइका फोटा हालिदिने, दाइका फोटा हालिदिने। आज म तपाईँसँग इन्टरभ्यू दिँदैछु, तपाईँ मेरो साइडमा बसेर फोटो खिच्नुहुन्छ, के तपाईँ र मेरो अनैतिक सम्बन्ध हुन्छ?
त्यसो भन्न त मिलेन।
यही हो सम्बन्ध, यही हो हामीले खोजेको समाज, यही हो परिवर्तन। अनि यसका लागि हामीले कानुनी बाटो रोज्न नपाउने के उसकै जस्तो गरेर मैले नै हालिदिनु पर्ने थियो र?
हजुर हो।
थिएन नि त। म कानुनलाई सम्मान गर्थेँ, त्यसैले म कानुनी रूपमा गएँ।
जस तपाईँको यतिखेर न्याय चाहिँ एक हिसाबबाट तपाईँको त्यो चाहिँ भइरहेको छ।
हिजोसम्म न्याय नदिएका, हिजोसम्म साइबर भनेको नेकपा एमालेको झोले बनिरहेकाले आज मैले दर्जनौँ मुद्दा लाँदा हेर्दैनन्, तर आज नवगठित सरकार आएपछि सुध्रिएको पुलिस हेर्न पाएको छु मैले त। म त धन्यवाद दिन चाहन्छु यो सरकारलाई र पुलिस प्रशासनलाई पनि। साँच्चीकै आज यो संयोग पनि मिल्यो। सुदनजी जुन हाम्रो माननीय गृहमन्त्री हुनुहुन्छ, उहाँले 36 वर्ष प्रहरीलाई हतकडी लगाइएको रहेछ भन्ने थियो, मैले पनि फिल गरेको थिएँ त्यो कुरा, मैले भनेको पनि थिएँ केही जग्गा।
अहिले भनेपछि हतकडी खुल्ला गरेको अवस्था उहाँहरू ओपन तरिकाले।
अहिले त सरकारले प्रहरीको हतकडी खुला गरिदिएको रहेछ। उहाँहरूले गर्न चाहँदा चाहँदै पनि प्रभावमा पारेर, दबावमा पारेर बन्द गरेर राखेका फाइलहरू खोल्न उहाँहरू अब डर नमानिकन पुलिसको धर्म निभाउँदै हुनुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँहरू?
पक्कै पनि होइन। तपाईँको चाहिँ अब के देखियो भन्दाखेरि एउटा यतिखेर भ्रष्टाचारको पूर्ण रूपमा सुशासन कायम गर्ने भन्दै गर्दाखेरि बिचौलिया समातेको पनि देखेँ हामीले र नेता समातेको पनि देखेँ, तर प्रशासनपट्टि अलिकति आँखा गएको देखिनँ। कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, तपाईँलाई सबैभन्दा पहिला हामीले यो क्वेसन गर्नुभन्दा अलिक गम्भीर भएर सोच्नु जरुरी छ। 36 वर्ष यिनीहरूले जेलेर राखेको, जसरी एउटा आज प्रहरीलाई 36 वर्ष हतकडी लगाएर राखेको भनेको त्यो हतकडी खोल्नलाई आज 10-12 दिन लाग्यो नि, लागेन र?
एकदमै।
त्यसरी नै भर्खरै बनेको नवगठित सरकार धेरै पनि भएको छैन, उहाँहरूले अगाडि बढ्दै हुनुहुन्छ, क्रमशः बढ्दै हुनुहुन्छ। जाने बित्तिकै जादुको छडी त होइन नि त उहाँहरू पनि।
हजुर हजुर हो।
आज यत्रो आमूल परिवर्तन गरिसक्नु भएको छ गएको 10-12 दिन नहुँदा त भने, अनि त्यहाँबाट हामीले उहाँमाथि क्वेसन गर्ने ठाउँ छैन। अब बिस्तारै हुन्छन् ती कार्यहरू, बिस्तारै हुन्छ। अब सबै ल्याङल्याङ काम्न थालिसकेका छन्। म त धेरै दुःख पाएको मान्छे हेर्नुहोस् होइन, प्रशासनदेखिबाट न्यायालयदेखिबाट हरेक कुरा ठाउँबाट अब त ल्याङल्याङ काम्न थालिसकेका छन् कर्मचारी, सबै काम्न थालेका छन्।
ए पुरानोहरू कर्मचारीदेखि लिएर पूर्ण।
अहिले त नो त्यस्ता कुरा गर्ने त्यहाँ जाने यो छैन।
शोभाजी, तपाईँको विषयमा एउटा ब्लेम लागेको छ, त्यो हामी स्पष्ट हुन चाहन्छौँ होइन।
हजुर,
मैले प्रष्टसँग सोधेँ, हजुरको यो चाहिँ अब जस्तो विवाह दर्ता गरेको प्रमाणपत्रहरू यतिखेर बाहिरिएको छ नि, हेर्नु भएको छ होला नि तपाईँले।
मैले त्यसकै विरुद्ध नै तपाईँहरूलाई मैले सठिक एन्सर के दिन्छु भने यही चिजहरू बाहिर निकालेर त्योसँग त्यति मात्रै निक्लिया छैन होला, दर्जनौँ फोटा निक्लिया होला।
तपाईँसँग यसरी जोडिएको फोटोहरू नि।
सुन्नुहोस् न।